यी गरी आँखाहरू त अनि गरिन्छ।
चस्मा लाउनु, चस्मा चस्मा।
म त फेरि जति कुदाए पनि रुँदिनँ म चाहिँ।
हेलो हाई नमस्ते गुड मर्निङ सबैजनालाई शुभ बिहानी भन्दै हामी चाहिँ आज उठेर के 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 गर्यौँ होइन, गर्दैछौँ।
नानी भित्र पनि हेर्दा भित्र
अब म चाहिँ माथि हाम्रो गाई दुहुनु छ, दुहुन जानु लागेको। जिना जोनसोनहरू चाहिँ घरमै, अनि यहाँ भाउजूहरू दाजुहरू पनि काम गरिरहनु भएको छ। एकछिन यता रमाइलो गर्नेछु होइन त। हेनखाबुङ राई, हेनखाबुङ चाहिँ स्कुल नजाने ल,
ओहो जोन्सन उठ, रनिङ गर भाइ। यस्तै होला जिउ उठ्न।
जिउ खोलामा टाउको झोलामा भने जस्तो टाउको चाहिँ पराउँछ।
डर छ नि हाम्रो जोनसोन। चाउ चाउ छोराको,
खै एमएली होइन नि त, कति डर नि त यो चाउचाउ पुखेकै छैन।
हाम्रो जोनसोन राई चाहिँ भर्खरै लड्नु भएको छ। उहाँ रुनु हुँदैन, ए रुनु हुन्छ कि? निनाम्बुङ स्कुल नजाने भाइ, जान स्कुल।
तोड्ने त पल्लो चाहिँ तिखी। खै चप्पल
चेली खोइ चप्पल
बिक्रीहरू बनाइदिएन। ल ल पाएको बनाइदिएन, बुनुलाई एयरपोर्ट बिक्री अरे जान बनाइदे।
बनाइदिए हेङ्के जा।
त्यो जोन्सनको भात ट्याम्मै भेट्छ है।
साहेब
म यहाँ यस्तो बनाएर छु केटा हो भराइ होइन,
हेर्नु है उँभो भबिने,
म त घर जान्छु होला अब।
रुँदैन नि त
एकछिन नगराउँ।
यस्तो छ है केटा हो, यहाँ हेर है, यहाँ भराइ यसको टाउको, यसको कन्डो उँधो, यसको कन्डो उँभो, एउटा कन्डो लुकेको छ जुन
जोनसोन लडो के त के हुँदैन लड्दै।
दुईटा खाएर छ,
गोप्रो
पागल नै हुन्छ नि त्यो।
कहाँ लड्यौ
कहाँ लड्यो भन त भाइ?
तिमी?
म लडेको नै होइन, ऊ ढुङ्गाले लागेको बल खेल्दा
अँ के भएको, के गर्दा? बल खेल्दा कहाँ?
अर्कोले गोल हानेको अरे ढुङ्गा हानी पठाएर नि त।
स्कुलमा हौ, ढुङ्गासँगै आयो नि।
रुयो अनि रुयो
यता हेर त, यहाँ त आमा डेन्जर रहेछ त है।
कहीँ टिका जस्तो भएको छ
जोनसनको त केही भएन नि।
म यत्रो
सलाम गर भाइ।
टाइम के डाँडा।
फुल्ला थियो त नि।
तिमी हात चुस्ने, तिमी हात चुस्ने, हात चुस्ने, हात
कराएर
अनि बदमहरू सब बोकिरहेको थिएँ
चुस्ने, हात चुस्ने, हात चुस्ने।
अझै त मैले बदम बनाउनु पर्ने छ।
तिनीहरू।
तर ठुलो फुसेहरू
अब चाहिँ गोठतिर लागिन्छ जस्तो लाग्यो नि त, गोठतिर लाग्यो।
जानु मन लाग्यो भने
ओ आज आऊ भबिने गराउँ, ओ आज अब गराउँ।
भात खाइहाल्यो, केही नपकाउनु होला न।
म आएर अब जान्छु दावा खुँदी ल्याउनु।
वैष्णव
हो कहाँ राख्यो नि केटाहरूले झोला तेलको? मेरो ठुलो झोला देखेनौ के हो यहाँ? तेल पनि पुऱ्याइदिनु गोठतिर बिहानै बिचरा रसिङ भइसक्यो। अनि म चाहिँ आज उता के के काम छ अब जाँदैछु। हे टडी गएको म। ए भबिने
के बोक्यो झोलामा चाहिँ?
झर्नु लागेको उल्टापट्टि कालो केहरू
तेल चेन लगाइदेऊ त
कसो तेल? कसो तेल?
सानो लागेको
कहाँ चिन्दैन?
कसलाई पुग्छु भनेको अहिले? कि भाइलाई भनेको?
बहिनीलाई कि काकालाई कि भाइलाई?
भाइलाई हो।
हटा उल्लास केटा फेरि मम्मीलाई।
मलाई? ए
मम्मी चाहिँ फुच्चे हो त, मम्मी पो त।
यो भाइ कसिना लगा कुच्चो लिएर ल ल
जाउँ
काले के गर्ने रहेछ?
हामी अब सफा गर्छौँ ल।
म दावा जान्छु।
गाइस दावा यहाँको धु तम्बुला ल्याउने बेला भयो।
हो
तपाईँलाई यसो क्यास चाहिन्छ कि चाहिँदैन?
छुँदी नलिएर त त्यो कुरा ल्याउनु भाइ चाहिँ ल्याइदिइहाल्थ्यो नि, गाडी खाली हुन्थ्यो।
हिजो धेरै लोड भयो होला नि त,
हो त छा
माथि उमा पनि ल्याउँदा त यति हुटमा पनि,
अनि हुटमा टिनहरू त हो नि,
अनि त्यो भए पनि उसले धान्नु सक्यो जति धान्छ हौ त्यति ल्यायो नि।
पागल जस्तो। हो म सकिहाल्छु नि,
तपाईँले 50 केजी सक्नुहुन्छ एकैचोटि? यता हेर त,
म चाहिँ 150 केजी,
37 ल्याउँदा 50 केजी।
कसो सक्दैन 50 केजी।
150 केजी
सरफहरू पनि ल्याउनु पर्ने छ, सरफहरू।
होइन भविन्द्रमा चाहिँ जाँदैछु।
मम्मी चिरे खानु जाँदैछ के हो नि
कसको हो त्यो फोनमा मेरो एमबी मारिदेऊ है।
एमबीमा छु।
यता चाहिँ बोडी टिप्नु छ। बोडी टिपेको जेक्स ब्रो, बोडी टिपेको, बोडी टिपेको, बोडी वस्तु झार्नु हुने के हो?
तिन झारी मन्दाजीको हो नि त्यो अस्ति काटेको भनेको।
कसको टिन हो यो माथिल्लो? ए गाई धुनु छ, झोइ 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 धेरै टक्क आइन्छ छरिका है। यहाँ लिप्राइसकेको छ त जेकेको वस्तु त गहुँ लगाइसक्यो के हो नि यहाँ जेकेले। हुइसम्यान जङ्गली म्यान भन्थ्यो बुढो, कताको हुइसम्यान जङ्गली म्यान।
दिमाग चुलाहरू खतरा रहेछ नि।
सिकु हानेको रहेछ यहाँ।
कहाँदेखि ढुङ्गा सुङ्गा ल्याएछ।
ए यो खोलमा त ढल्नु आँटेछ हौ। यहाँ न खाँबुद्ध पल्टिआएको छ। गाईहरू हाम्रो गाउँघरमा यसरी राख्छ साथीहरू। मोयङमा चाहिँ कुन चाहिँले आगो लागेको छ, आधी बाटो बढी गएछ। योगनो, ओ योगनो, योगनो, के गर्छस्? आज भेकुरा मार्नु। यो बाइक चाहिँ कहाँको नट झरिआएको अरे? इन्जिन र साइलेन्सरको। ए फुटाइ पठाएको छ त अनि यो काक्ला कुलो। पर्बिन, ए पर्बिन, के गर्छस्? गाई दुनु, गाई दुनु हिँड्यो काका,
नजाने। आइज गाई दुनु।
कराइहाल्छ नि।
अब यता चाहिँ को हिँडेको?
गोठ जाँदिनँ आज।
के गर्ने? के गर्ने आज?
डाँमा जान्छु खुदी ल्याउनु
के गर्नु? केदेखि खोजी चाहिँ ल्याउनु?
बाइकदेखि।
बाइकदेखि?
होइन त तेल चलाउनु हो भने त बरु भाडा दिएर दिन सिधै माग्दा भइहाल्छ नि।
हिजो नल्याइदिएर त यो कुरा ल्याइदिएको भए त
के गरेको तिम्रो यस्तो चाहिँ?
किन नलेको थिएँ कि सामान धेर भएर?
कति मनाउन पाइयो कि के हो यो लियो भन्दा खै हामीले लगाएको त के भत्किएको छ त नि।
कसले लगाएको
म साइल दाइ
ल्यायो भने अब फेरि उकाउने हो, यो उकाउने हो। सुन्तला र भात चाहिँ कस्तो हुन्छ नानी?
अरूले ऊ खान्छ भने मुलाहरू काँक्राहरू सलादको रूपमा सुन्तला अहिले
सलाद हो। कहाँ छ हौ जग माथि हो?
माथि छ हौ।
आमा छैन रे, बाउ मात्रै। जग जग भइहाल्यो। पानी अब पानी लान्छ पानी।
यहाँको मेरो ड्याम हेर्नु पर्छ साँच्ची। डोरी कहाँ पुऱ्याइस्?
डोरी एउटा गाई बाँधे, अर्को थाहा भएन। गाई दुनु हिँडेको नि त हो, गाई दुनु।
गाई चाहिँ बाछा पुऱ्याइस्।
के दिन्थ्यो बुढो? घाँस त लाउँदैन, गाई दिन्छ। पानी बोक्ने केटा गाईलाई हालेर पानी नि लिन केटा। आमा आमा चाहिँ गोठमा रहेछ। गाईहरू चाहिँ लुते भइगएको छ हौ, नचरेर चर्नु नपाएर के। मल त टुसारोले खाइसकेन। आहा गोठ सानै हो। कहिले आज होइन, अब भोलितिर पत्का।
हो केटा हो।
के गर्छ त्यो मान्छे नदेखे जस्तो मर्नु आँटो गाई बाछा त बढ्दा। यो त हलो तान्छ कि भनेको त मर्छ क्या।
बोरी टिपिसक्नु भएको।
त्यो त भएन न। विजय काम गर्छ मजाले।
Mangko.
केही गर्दैन।
Bijaya खन्टुकै बासा भागा
बाछा तान्नुहुन्छ माथि उक्किन्छ। केटा दुवाई त बिच तर मलाई केटा गाई दुहुन्छ
यसले गाई चाहिँ दुहुनु खासै जान्दैन जस्तो लाग्यो।
जान्दैन, दुई दुई रोको मान्छे जान्दैन अरे। टिको यस्तो त अब चाहिँ हो नि त मजा देखाइदिनु पऱ्यो केटालाई। ए ह आमाले दुहेर धुप बनाउनु पर्छ नि आमा, आमाले दुहेर धुप बनाउनु पर्छ नि, केही गर्दैन हौ।
पानी गर खै म दिन्छु।
सकिरहेको आज
ए उसको नानी त खोसाउँदो रहेछ नि।
केही गर्दैन गर्नु त।
अँ रहेछ लु। के गर्दैन त होइन खुट्टा तँलाई भनेर
बाउले
त्यसलाई त छेरै ल्याउने खुट्टा
खाएर
हेर्छ दिनमा दिनै पछि
गाउँको लोकल दालहरू।
विजय असिम चाहिँ भेडामा गएको।
4 केजी कि कति?
छत्या 1800, 2400 नि 400 रुपियाँ केजी, 300 रुपियाँ होइन,
400।
400 आइमी।
300 रे छत्या 1800, अब 800 रुपियाँ।
अब यहाँ घाँस तानेर भन्छन् भने
यसको बाउको भयो दिदी है, मेरो मम्मी चाहिँ फेरि यो चाहिँ मेरो मामाको छोरा
टाउको दुखेर कसम 4 दिन भइसक्यो, दिमागै ह्याङ भइसक्यो मेरो त यार।
अनि बियर खाइस् होला धेर, मलाई पो रक्सी किन खाँदैछौ भन्दै कराउँछ।
कहाँ कहाँ खान्छ बियर चाहिँ टाउको
अँ खाँदैन।
गाई। ए बाछा बान्नु आइज नै,
भेडा लमेनी त्यो झाँट्ने होला कतिको नि अर्मलमा परिरहेछ
गर्नै आएको छैन, अर्मल गर्नै आएको छैन। कति हो कति हो,
पलाइसक्यो अब।
झन् उको फिस्टाको काटेको
कहिले दिने?
एक महिनाको कि पैसा किन मेरोमा छैन हेर्छ हजार।
खोइ आमाको 1000।
आमामामा यत्रो तेरोमा छ पैसा?
आज भोलि त यार
मसँग त एक रुपियाँ पनि छैन नि।
बाइकमा तेल लाउनु पनि अरूलाई माग्नु पर्दैछ।
ए खर्च चाहिन्छ?
अब भेडा बेच्छु अनि भइहाल्छ मेरो त खर्च,
कसले किन्छ तेरो भेडा?
मान्छेले किनिहाल्छ नि।
ए हो चाँदी पनि लान्छस् भने छ।
त्यता पनि ए नलाने,
नि तेरो बाउले झुन्डाइ मार्दैछ र यहाँ लुकाउँछु घरिघरि गर्छु चुट्टा र यहाँ म थप्नु भनेको काले हौ तेरो दिदीले दिएको
थप्ने
होइन नि, थप्ने पैसा दिन्छ कि भनेको उयो।
दिदीले।
अनि सुनिताले पहिला मलाई पठाएको नि त।
मन्ताले पनि अब ममलाई किनिदिएको रहेछ त्यस्तो यस्तो। कहिले
अनि ऊ भविनको बाउले के
टिम दर्ता गरेर आज टाइसेट निस्किनु लाग्यो, बेलुका बेलुका निस्किन्छ भाइ।
अब गोल खेल्नु रहेछ फेरि। यसले बोरा खान्छ र ढाडी मर्छ कान्छ, बाँधिराख्नुपर्छ।
हजुर दिदी,
भात उब्रेको झारेको नि आधी बनाएको आधी पानी लाएर बनाउनु भने त्यत्तिकै राखेको, त्यत्तिकै त्यत्तिकै छ। कुबिन्डहरू पनि ल्याउनु पर्ने। घर हिँड्नु नि अब, खोइ गर्नु म आएर भरे काट्छु।
यो बेलोहरू पनि लगाइराखौँ, बराहरू हिजो आउँछु त झन्। त्यहाँको दुधी लोटा काटेर दिएछ बाउलाई। चाउचाउ र ऊ दुईजना अन्डा अनि कटुईमा उसको खुर्सारेको। अब को कसको ल्याउने छ त्यो बेला अब अटो भने त अब अनि ल्याइदिन्थ्यो होला।
खोइ त हिजो हाम्रो ल्याउनु थियो ल्याइदिनँ।
के
पैसा तिरिराखेको
त्यो खुदी
दिनेशले
त्यो त्यही भएर त अब जानु भनेको गएर।
अस्तिको दिइस्?
तेरो हालिदिइस्?
अँ।
कति थियो?
मेरो त त्यतिखेरै काठमाडौँ गएको बेला।
खान्छ डुबान्न तेरो बाछा। अहिले यो बोरा खाएर ढाडी मर्छ।
सतुवा रहेछ हौ गधा त।
हलो तान्नु लाम भनेको त
फुटाउनु गएको त झन्डै हल्दी मर आफै। चौरीको बाठा जस्तो देखिँदैछ।
यहाँको पर के हो ठेम्मर गदा जोक्पे भयो कि जोक्पे। मन लाएर चाहिँ खाँदैन मास।
दुन्छ फेरि त्यसले त बाछा चाहिँ तान्छ, अनि एकछिन फेरि फुकेर छुचाउँछ, फेरि तान्छ। हन उसको आमाले छोडिन्जेल छोड्दैन भन्छ। हिजो पनि कराएको लगेर त्यहाँ काटेको ढिलो भयो। अनि मैले माथिल्लो पल्लाबाट झाप्दै थिएँ, अनि नेवानी र साइला आएर पानी लिएर
जाँदैछौँ। ए आमाहरूलाई घाँस पनि ल्यायौँ।
बाख्रा
नखा। यो चर्ने वस्तुहरू हुँदैन रहेछ हौ बाउधुवामा नि।
दुई दिन होला पहिरो यात्रा होला। त्यो ओडा गोठा चलाउँछ।
सबै फरिँदै झर्दो रहेछ। यो मलहरू भेला पार्नु पर्ने विजय के गर्छ गर्छ।
उन्ना धेर डरेछ म छ फेरि मुन्ना लाट्टु हेलामा पट्का आँसु जान्थ्यो।
त्यही भएर पो त काम गर्दैन कि यहाँ त।
बर्थडेमा उनी आशा।
फुल लगाइसकेको छ ए कोपिला। जाउँ ओइ।
के रोग लाग्यो लाग्यो।
हाम्रो बाउ र आमा बस्ने घर जङ्गलै जङ्गलले ढाकिसकेछ है। अब यो टी सर्ट त लडाइदिँदै हुन्थ्यो हौ मम्मी, किचाउँछ हौ।
दिस भनेको डढ्छु म सदा।
हँ नचलेर नि हामीले जोड्दै थिएको, नचलेर फालिदिएको।
दिस भनेको फर्काने
मैले बारेको नि कसम, ठङ कि ठङ लागे घर। बत्ती चाहिँ कति मधुरो हौ। बाउ त आनन्द सुत्यो रे। मिसिन ल्याइदियो बर्खको लागि बोल हो।
यहाँ छ सामान।
काममा हिँडेको? अँ आमालाई ट्याप गोब्रो हाल्ने
छैन। अस्ति मैले हामीले फुटा पठाएको बेला एक्सिडेन्ट भएर मैले
होइन ल।
खसेन नि।
पर्बिना ओइ हेन्डिलहरू
जिबे बुढोले कुदाएपछि कतिचोटि लगाइसक्यो।
एकचोटि नरहेछ अस्ति एकचोटि ल।
केटाहरूलाई यो जाँठा पर्बिने र जाँठा जीवन सोल्टीको त काम छैन के।
हामी चाहिँ घर आइपुग्नु लाग्यो साथीहरू।
ओ
मोबिल लाग्छ के पर चौतारामा मोबिल सोध्दै थियो, चौतारामा छ भन्दै थियो। जिबे यसलाई अब म यहाँ चोयाले बाँधेर आज हिन्डीमा बाँधेर लान्छु।
नौनी आयो रे, नौनी आयो रे।
के भन्छ छोरा? को हो? काका हो? को काका? नाम के हो?
अरे बेलायती राई लासे भाइ।
सबै चाहिँ किन लाग्यो? फेरि फेरि।